Welcome to my YouTube channel. तो गाइस अभी बज गया 5:30 शाम का। तो अभी हम आए हैं बाकरी चराने के लिए। तो आगे है बाकरी, यहाँ बाकरी है, वहाँ बाकरी है।
काका यो कम्लीले भने के हुन्छ?
अभी आधी घंटा छोड़ देंगे ऐसे, तो उसके बाद घर लेकर जाएंगे, बाकरे चराएंगे। और देखो इतना छोटा छोटा से क्विट क्विट बच्चा भी है। ये तो इसने घाँस खाएर नि होइन त, कस्तो राम्रोसँग खाएको। यसको माउले चाहिँ दुध दिन्न कि, त्यही भएर अलिक पातलो। ऊ त्यो अगाडिको त्यसको माउ, यसको बच्चा बाख्रा भने यो कलरको हुनुपर्छ क्या।
काका चिउको निल्यो भने के हुन्छ?
यसको बच्चा कुन थाहा छ? उयो सेतो सेतो बाख्रा त राम्रो हुन्न कि।
काका चिउको निल्यो भने के हुन्छ?
हाम्रो यो बाटो चिकन मिल्नु हुन्न नि त,
के हुन्छ नि?
पेटमा ढुस बम पड्किन्छ, ब्रुस हुन्छ, बलगम पड्कन आउँछ।
ए
हाम्रो घर जाने बाटो चाहिँ यो, गाउँ जाने बाटो यो, गाउँ जाने बाटो पनि यो, अनि यो चाहिँ होइन यो तलतिर जाने, स्कुल लिएर आउने जाने बाटो यो। कुन रे? यता हो। तिमीहरूको स्कुल कता हुनुपर्ने खास जाने?
यता
यता यता माथितिर हुनुपर्ने क्या हो।
होइन
मजा हुन्थ्यो नि। ल हाम्रो बाख्रा कति रहेछ गनेर देखाऊ
12
ल। खै ल
1 2 3 4 5 1 2 3 4 5 6 7 8 9 10।
कुकुरलाई पनि गनेको रहेछ।
अरू खै
खै कता गयो? छैन।
यति नै हो।
खै त ठुलो
के कुनी
कता हरायो? यति नै हो।
1 2 3
त्यसलाई पनि गने गने गरेर दुईचोटि।
1 2 3 4 5 6 7 8 9 10
यहाँबाट चाहिँ भल काटेको बाटो।
11 मात्रै छ यहाँ त।
11वटा रहेछ हाम्रो बाख्रा। हाम्रो बाख्रा चाहिँ 11वटा र त्यो पनि त्यो कुकुरसँग गनेर होला हो होला।
होइन
गाउँलेहरू जाऊँ बाख्राले है, माथि गाउँको डुलाएर आउने होइन त।
हो। हेलो गाइस, म पनि भ्लग बनाउँछु, म पनि पुरा दिन थाहा हो, म पनि टिकटक बनाउँछु।
बस
बस
यहाँबाट उकालो चढ्न सक्दैन, यहाँबाट बाख्रा त गयो, यहाँबाट चढ्न सक्दैन। ल दादा, ल दादा।
म सक्छु होला, म जान्छु है।
ल अब यो बाख्राको मुनि माथि आउनु सक्दैन होला।
यो त आफै निचे चढ्यो।
आइज, त्यहाँ त्यो त चढेछ, अब त्यसो सक्दैन। आइज आइज, ला गयो झन् तल। ओइ आइज, बोला
बाला बाला बाख्रा
त बाख्रा हो।
बुई
कसरी बोलाउँछ बाख्राको बच्चालाई?
ए गरेर बनाउँछु म त।
त बाख्राको माउ हो।
होइन
आइज ओइ ला घर गए नि हुन्छ बरु। आइज ला ला भन्ने के भन्ने रे?
आउनु आउनु त के छ,
ला ला आइज।
आउन उताको ठाटीमा जाऊँ न, त्यहाँ एउटा ठाटी छ के।
अँ यता तल क्या थाटी जाने। ऊ आयो आयो आइज। ये देख्यो? उइयम्मा मैं तो बढ़ गई या, ये भी बढ़ गई। आइज पछि पछि आउँछ आमा।
मेरो पट गई, यो त बढ्यो है।
हो नि ठुलो भयो नि अब आयो पछि पछि। खै अगाडि कता पुगिसक्यो? हामी चाहिँ भर्खरै हिँडेको हिँडेको है।
अगाडिको उता गयो।
आजको मौसम पनि कस्तो धमिलो धमिलो देखिरह।
उज्यालो उज्यालो राम्रो राम्रो
तँलाई म गरेर त्यत्तिकै छोडेर आयो कि भ्याएर आएको
भेर आएको,
हो र?
तर मैले बुक दिइहालेन।
देख कसरी बोलाउँदो रहेछ आफ्नो आमाले। म्या म्या भन्ने के भनेको थाहा छ? के भनेको होला
आमा म यता छु। आमा
बच्चाले पो त्यसो माउले के भनेको?
को त छोरी छोरा
बाख्राको खुट्टा कतिवटा भयो?
चारवटा
पुच्छर कतिवटा? कुच्छर कान नाक, आँखा,
एउटा मम्मी गोरु
गोरु पनि चलिरहेको रहेछ।
कस्तो मजा।
अब एकछिन चराएर नि बाँध्न जाने है, हुन्छ ल।
तपाईँ घरको भ्लग देखाउने हो कि होइन?
हो
घरको भ्लग
देखाउने हो, देखाउने हो। अब यताबाट अगाडिबाट तल तल लिएर गएर घर पुग्ने हो त।
होइन, कसरी पेन्टिङ पेन्टिङ गरे
कसरी हिँडेको रे?
पेन्टिङ पेन्टिङ भयो नि, पेन्टिङ पेन्टिङ गरे।
सानो छ नि त्यही भएर त्यसरी पनि ठुलो भएपछि त कसरी भाग्छ नि त।
लन्ठे लन्ठे ए पेन्टिङ पेन्टिङ गरे। म जति खाँदैन किन नमोटाउने?
मोटा खा त,
म त होइन, निशा दिदी त बाबा सबसे मोटा।
अनि चाउचाउ बिस्कुट अनि मिठाई खाएपछि मोटाउँछ त नि भित्र हो।
हेर्नु न मेरो 1 2
अघि जस्तो भात गम गम खानुपर्छ मोटाउनु त। अघि सबै भात सके सकेन हो, त्यसै भात खानुपर्छ नि बल्ल मोटाउँछ
औ फेरि म त मोटाउँछ मेरो त।
हो। ल हामी चाहिँ फेरि आइपुग्यो बाख्रा सँगसँगै।
यसको बुताएर हेर्नु न, मुसा जस्तो छ।
बाख्रा नि मुसा हुन्छ बुङ्कुरीलाई।
टिप्ला काले
ल हिँड अगाडि,
कालेको के देखेँ तँलाई थाहा छैन?
के देखेँ
चाक देखेँ।
चाक देखेर हिँड।
बाख्रालाई किन कट्टु नलाउने?
सोध त जा त लगा खाने त्यो यिनीहरूको कपडा आयो भनेकै त्यो ऊ हो, भुत्ला हो।
खैरीको जस्तै हो।
खैरी त कता गयो गयो, आएकै छैन घरमा।
खैरी त मरि भेटेको तपाईँलाई थाहा छैन?
कता?
उता त्यसो भने उहाँ जानु थाहा छैन।
त्यसलाई अब सियो हालेर निको पार्ने भनेको
त्यसो त हिजो दबाई नै हाल्नु
घरमै छैन। जाऊँ उता, कस्तो खतरनाक पार छ अब हेर्नु जाने है। गाइज हामीहरू चाहिँ यो बिजुलीको पोलबाट उता जाँदैछौँ, त्यहाँबाट यसरी मोड्ने कि बाख्रालाई यता तल ल्याउने। चाँडै चाँडै भाग्न, ऊ आफै आयो तल, यहाँ बिचबाट लगाइदिनुपर्छ कि।
उता जान्न,
अँ त्यहाँ जाने त्यही। यता त बाघ आउँछ नि त, त्यही भएर बाख्रा छोड्नुहुन्न, बाघलाई हाम खाइदिन्छ। ओ ल फर्की।
हामीलाई पनि खाइदिन्छ नि त।
अनि त्यही भएर एक्लै एक्लै हिँड्नु।
ठुलो तपाईँले हाँसेले गए, हाँसेले चट चट पारेर खाइदिन्छु।
मैले त्यसरी हातले च्याप समातेर हो यता तलतिर फालिदिन्छु त्यो भिरतिर है। ल यतातिर जता हिँड्दा नि बाटै बाटो छ।
हेर्नु न कसरी भागेको छ, हेर्नु न कहाँ कसरी भागेको थियो त्यो।
बाख्रा भाइ आइन त जाने हो।
आउन उता जान्न के हुन्छ र यहाँ?
यता त हेर्दा कस्तो डर लाग्दो ठाउँ छ। यो ठाउँको नाम के हो थाहा छ? के हो?
हाजी गुनी कुनी
के अरे? घरभन्ज्याङ।
गर्दैन।
यो हो नि त घरभन्ज्याङ भनेको।
सेम हाम्रो स्कुल जस्तै छ त्यो स्कुल।
त्यो स्कुलको नाम के थाहा छ?
थाहा
ए त्यो सेरोटार हो, सेरोटार।
तपाईँ पढेको थियो?
होइन, म हामी त्यता गएको छ नि त, सेरोटार।
वा यो रुख त तपाईँ जत्रै छ।
के को रुख यो थाहा छ?
थाहा छैन।
चिलाउने रुख।
खिलाउने।
हेर त कस्तो डर लाग्छ यहाँबाट त, वा तल भिरमा छ, तल आएको छ त।
वाउ हेर्नु न जङ्गल जङ्गल।
होइन त जङ्गलको बिचमा घरहरू पनि छ देखियो ए होइन त, देख्यो यहाँ तल, यहाँ तल घरहरू छ।
यो आकृतिको मामा घर हो नि,
कसको?
आकृतिको तर आकृतिको मामा घर उता।
ल हामी चाहिँ अहिले घरभन्ज्याङमा आइपुगेर यहाँबाट तल हेर्दैछौँ। यस्तो डर लाग्ने ठाउँ छ कि यो तल हेर्दा। यहाँ पिङ्रा हाल्नु पर्ने के है, यहाँ पिङ हाल्नु पर्ने के है।
उही गर्दा
गर्दा पिङ खेल्दा त वा उता पुग्थ्यो त है।
ए अनि म चाहिँ मोबाइल दिने हेर्नु कस्तो मजा आएको।
के दसैँमा नि यहाँ पिङ है
अनि यो चुडेर म त उता गङ्गा
चुडे अन्त उता कता पुग्छ पुग्छ। ठुलो वनलाई के भन्छ मगर भाषामा? ठुलोलाई के भन्छ? ठुलोलाई के भन्छ कि मगर भाषामा? हात हटाएर भन्न के भन्छ?
बाबा
ठुलोलाई के भन्छ मगर भाषामा?
बुबु।
भन्छ ठुलोलाई काराचो भन्छ, काराचो। त्यही भएर यता तलतिर यसको नाम के हो थाहा छ? यो जङ्गलको नाम कारावन। कारावन भनेको सबैभन्दा ठुलो जङ्गल हो।
त्यो ठुलो जङ्गल छ नि, यो ठुलो जङ्गल छ नि, अनि यहाँ लामो बिल्डिङ हुन्छ र,
जङ्गललाई मगर भाषामा के भन्छ थाहा छ? यस्तो पनि बिल्डिङ भन्छ फेरि।
अनि छोटो झौडो जस्तो घर हुन्छ र, के हुन्छ त? डल्लो परेको घर हुन्छ।
ल ऊ यहाँबाट तिमीहरूको स्कुल देख्छ, त्यसो स्कुल यहाँ अगाडिबाट देखेँ। हड्डी कतितिर हड्डी हड्डी छ।
के को हड्डी हो यो?
बरु केले खाएको हड्डी होला भने त? केले खाएको हड्डी हो त्यो?
बाघको।
अनि दाजु
अनि के को हड्डी हो र?
खै के लिएर आयो, खाए खाए बाघले। थाहा हुन्न आज।
छोयो भने त
तिमीहरूको स्कुल हेर्ने आज यहाँबाट देखि
साँच्ची पाक्छ यहाँ।
छ के बाघ हुन्छ
हेर्नु न त बाघलाई,
मोबाइलमै हेर्ने नि।
दिनु न त।
खै तिमीहरू स्कुल त यहाँ ठ्याक्कै छेकियो।
वाउ, हाम्रो फुपूको घर।
खै
वाउ, के को हड्डी हो त्यो काका?
त्यो बाघले खाएको होला कि के को हड्डी पनि, बाख्राको होला कि कुकुरको होला कि?
ऊ खै कुकुरको खाइदियो होला।
गर्दै
किन नछुनी?
सुन्नु न, बाघले खानु किन्छु नि त। आज
फिल्ममा देखेको जस्तो हड्डी देखेँ आज मैले फर्स्ट दिनमा।
फर्स्ट टाइम देखेँ हड्डी
अरू टाइममा त मैले हड्डी नै हेर्न पाउँदैन।
देखेँ। अनि जङ्गल जङ्गल हिँड्यो भने त के के देख्न पाइन्छ नि त है। ऊ यस्तो हरियो हरियो देख्यो नि आँखा तेज हुन्छ अरे कि बाघको आँखा। बाघले यहाँबाट माथि माथि देख्छ टाढो टाढोसम्म।
मैले टाढा टाढा देखेँ।
यो के रुख हो यो? भलाइ।
ऊ यहाँ त कुन बाटो छ
ठाँटी भनेको यता त नि, यहाँ तल।
जानु त,
ल जाम ल।
बाघ भएर आउँदैन नि फेरि।
आउँदैन अहिले त, आउँदैन के राति आउँदा।
हामी यहाँ घुमेको नि त गयो खतम। बन्दुकले एकदम।
फेरि उसले बाघले थाहा पाउँछ नि त हामीलाई, यिनीहरू यता आएको रहेछ भनेर।
के?
बाघले थाहा हुन्छ के फेरि हामी यता आयो भनेर के। त्यही भएर राति रुनुहुन्न कराउनुहुन्न, बाघले थाहा पाउँछ। Are you okay?
Okay.
अनि मोबाइल हेरेर बस्यो भने पनि थाहा हुन्छ बाघले, यसले मोबाइल हेरे भनेर।
त्यो आवाज
त्यो मोबाइलमा आउँछ नि त कहिले कहिले बाघ, त्यसले थाहा दिन्छ र के। त्यही भएर मोबाइल पनि हेर्नुहुन्न रे धेरै है, हुन्छ
म पोसाउन जाने।
हो नि।
तपाईँले जे पनि घोषणा गर्दा गरे बाघ भने भाग्नुहुन्छ दिदी म।
म यतै हो नि बाघ। कराउँदैन बाघ।
अहिले साँच्चीकै यहाँ बाघ आउला साथी भनेर।
अनि साथी हो नि, साथी हो नि, साथीले केही नि गर्दैन। बाघ पनि साथी हुन्छ झन्। आओ मेरो साथी भन्ने बाघले।
हामी त मान्छेको रूप लिएको नि।
तिनीहरूले बाघको हेर त कस्तो हरियो घाँस भइसक्यो आजभोलि त।
वा
एकैछिनमा चरेर अगाउँछ बाख्रा पनि।
आउनु साथीतिर जाम।
ल एकछिन बाख्रा छोडेर जानुहुन्न नि त बाघले हाम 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 गरेर खाइदिन्छ।
बाघले खाइदिन्छ। बाघले मान्छे खाएको मलाई हेर्न मन लाग्छ।
ल ओइ ल के रे
मलाई बाघले मान्छे खाएको हेर्न मन लाग्छ।
खान्छ बाघले मान्छे अनेक अनेक भन्नुभयो।
खान्छ नि, नखाए त्यो हड्डी के हो त?
त्यो हड्डी त उसको कुकुरको बाख्राको। आइज
के त
माथि माथि गयो कि तल तल लाने भनेको
मान्छे खान्न त्यसले।
खान्छ नि।
अनि
Let's go. ल आइपुग्यो बाटोमा, बाटोमा आइपुग्यो। अब ठाँटीमा पनि आइपुग्यो। अब ऊ त्यो आँप फलेको रहेछ नि त
खोइ
ठाँटीतिर।
काँचो छ कि पाकेको?
उ त्यहाँ आँपको रुख हो नि त त्यो। ल होइन,
काँचो छ कि पाकेको?
आज भोलि पर्सि पाक्ने त आज त होइन, पर्सि पाक्छ।
पर्सि
आज भोलि पर्सि, भोलि पर्सि पाक्छ भने यहाँ पर्सि पाक्छ अरे।
पर्सि के भन्छ? पर्सि पाक्छ नि।
फर्सी त पाकिहाल्छ नि। फर्सी खान्छ खान? फर्सी खान्छ।
खान्छु।
ऊ म त रुखमा चढ्न सक्छ नानी सक्दैन। के हो? जे पाइ त्यही।
मैले त्यसरी टिपेको नि।
कति ठुल्ठुलो भयो। नुन खुर्सानी लिएर आउनु पर्ने चाहिँ आँप खाने, खाँदा खाँदा त आँप नपाकेकै
किन खान्छ नि, खान्छु। हाम्रो साथीले त दिँदा मैले thank you नभनिकन काम खाइदिन्छ, अनि खाएपछि thank you भनिन्छ।
हेर्नु त। ए खाइसकेपछि thank you भन्छ। हेर त आँप हेर त यहाँ, ऊ त्यहाँ माथि झन् ठुल्ठुलो रहेछ।
ऊ त्यो आँपको कति ठुलो हो।
चढ्न सक्दैन नानी त यहाँ रुखमा आइज त।
तपाईँ
अँ ऊ यहाँ माथि रहेछ।
आउनु छातीमा चढौँ।
ठाटे पनि रुख, यहाँ रुखमा नचढ्ने।
अझ नि
अँ नचढ्ने होइन,
रुखमा चढौँ न त्यसो भए कि छातीमा चढ्ने कि रुखमा चढ्ने भन्नु
तर ठाटीमा चढ्ने छ भने ल कहाँबाट चढ्छ? ठाटीमा
चढ्न सक्छु त त्यो सिँढीबाट।
कहाँबाट चढ्छ त? अँ त्यो कल्दाङ कल्दाङ गुल्टी हो नि, पल्टिन्छ।
आउनु रुखमा चढौँ त्यसो
ल आइज,
पहिला मलाई
ल पहिला नानी चढ ल, सक्दैन नत्र आँप खानै पाउँदैन नि भोलि पर्सि पाके भए पनि। त्यताबाट होइन यताबाट।
यताबाट।
ल यहाँसम्म त म चढ्छु ल, यहाँसम्म त।
ओके, ऊ यहाँसँग उता लिन्न।
अलि झर्ने बेला कसरी झर्छ त नि? ल यहाँसम्म त सिधा।
गो हाई।
म त एकैचोटि यहाँ एकैचोटि माथिसम्म चढ्छु। आँप टिप्ने कतिवटा?
पाँचवटा।
पाँचवटा,
छवटा दिनु।
छवटा। यता देख न, आँप कसरी टिप्छु मैले अब। ठुलो कि सानो?
ठुलो।
होइन सानो सानो टिप्ने।
ओके, ठुलो पाकेपछि खाने हो।
म यहाँबाट खस्यो भने के हुन्छ?
हँ,
म यहाँबाट खस्यो भने के हुन्छ?
मैले समात्यो भने मै खोज्छ,
मलाई समाउँदै है।
म सधैँ। आयो मेरो घाँटी दुखिरहेछ, कति माथि गएको हो।
ए भोलि पर्सि यो आँपको अचार बनाएर खाने कस्तो मिठो हुन्छ। ल यी हेर यी आँप,
हेलो,
ए झन्डै परेको है।
हेर्नु त कति बज्यो।
ल हातमा ल्याएर यस्तरी देखाउ त। ल हातमा ल्याएर दुईवटा भए पुग्छ है हामीलाई है, एक कुन्टा है। पुग्छ पुग्दैन?
कसरी रातो आएको तपाईँको मोबाइलमा?
पुग्छ पुग्दैन?
दुईटा झिक्नु न।
भयो, एक कुन्टा भए पुगिहाल्छ।
ल ल,
भोलि पर्सि खाने हो कि नानीलाई एउटा मलाई एउटा, दुइटै हुन्न।
हेर्नु त।
ए म कसरी झर्
आहा, बास्नाको। आकृतिको घरमा त यो भन्दा सानो छ, तर माथि न माथि बढ्छ। पाकेको यत्रो छ नि।
यत्रो यत्रो भयो।
छातीमा चढौँ न,
भोलि पर्सि योभन्दा कति ठुल्ठुलो हुन्छ आँप। ल जामिन ल एकचोटि चढाइदिन्छ अनि फेरि झरेर फेरि बाख्रा हेर्नु जानुपर्ने हुन्छ हामी।
छातीमा चढौँ न। तपाईँले बाख्रा चराउन आइज भनेर कि।
ल कसरी चढ्छ त अब यहाँ? ल ऊ तलतिर पुग्छ यहाँबाट त। ल आइ टाउको ठोक्यो, माथि माथि टाउको ठोक्यो, टाउको ठोक्यो। ल भयो, ल यो ठाटीमा चढेर भ्यायो।
हेलो गाइस, म यो मेरो घर हो।
अँ हो तेरो घर।
यहाँ पनि घर हुने, अनि यहाँ गेट हुने, यिनीहरूमा झ्याल हुने। त्यहाँ भएको भए म यहाँ आफ्नो बेडरुम बनाउँथ्यो है।
अनि यहाँ सुत्थे नानी एक्लै?
होइन, ऊ त्यहाँ घर हुने के
यहाँ सब सुत्यो भने त तर्साउँछ, बाघ आउँछ है भन्नु न।
होइन, यो गेटहरू बनाऊ।
यो किन बनाएको थाहा छ? यो किन बनाएको?
बस्नु
के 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 गर्दाखेरि बस्न भनेर बनाएको?
कुटी कुटी।
यहाँ माथि तलबाट माथिबाट आउँदाखेरि पानी पऱ्यो भने, असिनो पऱ्यो भने, घाम लाग्यो भने भनेर बस्नु बनाएको के
अनि यो अलिक ठुलो के, ठुलो घर जस्तो ठुलो।
है।
अनि त्यो
त्यही भएर अहिले त पानी पनि परेको छैन, घाम पनि परेको छैन, जमिन अब नबस्ने है।
झ्याल र ढोका। अनि यहाँ म आफ्नो बेडरुम बनाउँथ्यो नि।
हो
बलियोवाला ढोका। अनि यहाँ मेरो खेलाउनुवाला कुटीहरू। अनि म त्यहाँ बस्थ्यो। मलाई त झार्नु।
ल
ए
ए
मम्मी
ल आँप पनि टिप्यो, अब आँप खाने, अब आँप खाने आउँछ
उही त्यो बोतलको बिर्को छ र, बोतलको बिर्को भए,
छैन। ल एउटा कुन खान्छ?
यस्तो बोतलको बिर्को भए।
के लाग्यो? हा
पानी तिर्खा।
ल पहिला आँप खाने अनि चोइट हुन्छ। ल न छिटो खान्न। ल समाउँदा एक घन्टा। गाइस हामी चाहिँ यो वर्षको फर्स्ट टाइम आँप खाँदैछु। कस्तो हुन्छ? अमिलो छ, गुलियो छ, तितो छ, के छ होला?
यो अमिलो छ,
ल खान्छ। रेडी स्टार्ट गर। रेडी 1 2 3 गो।
सक्छ।
आमामामामा कस्तो गुलियो हो। अघि दिदीहरूले के दिएको नानीलाई?
Good kid.
त्योभन्दा पनि गुलियो छ हो।
आकृतिको घरको आँप भन्दा गुलियो छ। काका धेरै आँप खायो भने गुबाट त्यो सिकन जस्तो त्यो निस्किन्छ र चाकबाट अझै के रगत निस्किन्छ अरे।
खाएको के के भन्छ?
झुट बोले आखिर काका सरले भने
ए अरे राम, यो त भोलिपछि पाकेपछि मिठो हुन्छ नि। त्यतिखेरसम्म चाहिँ सबै सकाइदिन्छ यिनीहरू।
यो मिठो छ बा, यसको चोप झरिरह मेरो हातमा। धेरै नखानु है, मुखमा गेटा पो पऱ्यो। काकाको जिब्रो कस्तो भयो नि। वाह काका त डन भयो। काका भोलिबाट हामी एउटा रेस खेल्ने है, जङ्क फुड नखाने,
अरू
अरे भेजिटेबल खाने,
अनि
काम धेरै गर्ने, बाख्रा चराउने, अनि सरसफाइ गर्ने, सफा लुगा लाउने। ओके
ओके। अनि मोबाइल चलाउनु नचलाउने त?
चलाउने। भोलि डरले जानुभयो मलाई केरा र सुन्तला ल्याइदिनु,
पैसाले
म दिन्छु,
कति?
म भोलि दिन्छु। 105।
105? 105 मा आउँछ? 105 भनेको कति हो?
105। कति अमिलो।
ल हाम्रो बाख्रा चाहिँ उता नखाने है, फाल्दै अब। ल हाम्रो भिडियो राम्रो लाग्यो भने
लाइक सब्सक्राइब सेयर गरिदिनु हो।
Bye bye, tata.
Bye bye, tata, good bye.